विश्वसनीय समाचार अनि पल पलका अपडेटको लागि एभरेस्ट इटिभी। नमस्कार, म नजिना भण्डारी। सुरु गरौँ 5 न्युज।
रोजगारीका लागि गएका दुई नेपाली युवाको छुट्टा छुट्टै घटनामा मृत्यु भएको छ। दक्षिण कोरिया छल्ला बोक्दो स्थित एक बङ्गुर फर्मामा कार्यरत 5 थरका विवेक राईले आत्महत्या गरे भने तनहुँका नरबहादुर राणाले औद्योगिक दुर्घटनामा परी ज्यान गुमाउनु भएको छ। साँझ खाना खाएर सुतेका राई अर्को दिन आफू कार्यरत फर्माभित्रै मृत फेला परेका हुन्। 2.5 महिना पहिले कोरिया गएका अविवाहित राईले बेला बेलामा आफू मानसिक तनावमा रहेको बताउने गरेको राईको साथीले जानकारी दिनुभएको छ। घटनाबारे कोरिया प्रहरीले अनुसन्धान गरिरहेको साउल स्थित नेपाली राजदूतावासले जनाएको छ। तनहुँका राणाको भने कम्पनीमा गरुङ्गो सामान उचाल्न प्रयोग हुने गाडी मर्मत गर्ने क्रममा दुर्घटनामा परी मृत्यु भएको सँगै कार्यरत नेपालीले बताउनु भएको छ। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोगीय पदाधिकारी चयन लगायत विषयमा शुक्रबार नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। द्वन्द्वकालीन घटनालाई निरूपण गर्न सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा सहमतिका आधारमा पदाधिकारी चयन र ती आयोगमा यसअघि परेका उजुरी तथा मुद्दाका विषयमा छलफल भएको हो। आयोग र समसामयिक विषयमा प्रधानमन्त्री निवास बालुवाटारमा गहन छलफल भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनु भएको छ। लगातारको वर्षाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित भएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले प्रतिकूल मौसमका कारण आन्तरिकतर्फ आंशिक रूपमा उडान प्रभावित भएको र अन्तर्राष्ट्रिय उडान सामान्य रहेको जानकारी दिनुभएको छ। बिहिबार साँझदेखिको निरन्तर वर्षाले काठमाडौँ सहित देशभरका विमानस्थलमा उडान प्रभावित भएको छ। खास गरी उच्च हिमाली भेग तथा पहाडी क्षेत्रमा उडान बढी प्रभावित भएका छन्। मौसम बदलीसँगै निरन्तरताको वर्षाले कम भिजिबिलिटी हुँदा आन्तरिक उडानमा समस्या भएको छ। काठमाडौँको उपत्यकाका विभिन्न 8 चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र सडक विभागको समन्वयनमा लामो समयदेखि बन्द रहेका उपत्यकाका 8 चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले पुतली सडक, पदोदय मोड, सिंहदरबार, पुरानो बानेश्वर, नयाँ बानेश्वर, तिनकुने, गौशाला र ललितपुरको महापालमा ट्राफिक लाइट पूर्ण सञ्चालनमा ल्याइएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री, गृहमन्त्री र ट्राफिक महानिरीक्षकले ट्राफिक व्यवस्थापनमा चासो दिएसँगै 13 वर्षपछि उपत्यकाको चोकमा ट्राफिक बत्ती जडान गरिएको महाशाखाले जनाएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक बत्ती जडानले सहयोग पुग्ने महाशाखा प्रमुख ढकालले बताउनु भएको छ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। प्रतियोगितामा पुरुषतर्फ 11 तथा महिलातर्फ 7 टोलीको सहभागिता छ। पुरुषतर्फ अहिले सशस्त्र प्रहरी बलको एपीएफ क्लब र रारा बुलबुले क्लब बीच खेल भइरहेको छ। महिलातर्फ शुक्रबार नै होङबाजी न्यू डायमन्ड क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।